आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान।
भनिन्छ बिहान उठेर आफ्नो आमा बुवाको दर्शन गर्नु, आमा बुवालाई ढोग्नु, के फाइदा हुन्छ होला? आमा बुवालाई खुसी बनाउनको लागि मात्रै हो कि या बिहान उठेर आमा बुवालाई ढोग्दा अरू विशेष फाइदा हुन्छ? सुन्दर प्रश्न छ। यस विषयमा हामीले पहिला पनि चर्चा गरेका छौँ, ढोग्दाखेरिको फाइदा के के हुन्छ भनेर। पहिलो फाइदा त जब व्यक्ति झुक्छ, टाउको पृथ्वीमा राख्छ, पृथ्वीको गुरुत्वाकर्षणले मस्तिष्कमा दबाब पार्छ, दबाब हुन्छ, खिच्छ, मस्तिष्कको विशेष व्यायाम हुन्छ। होइन भने सधैँ टाउको ठाडोको ठाडै रहन्छ, बढीभन्दा बढी सुतेको बेलामा सम्म रहन्छ, तर झुक्ने स्थिति कहिल्यै पनि आउँदैन। ढोग्दाखेरि टाउको झुक्छ, शरीरको अरू अङ्ग माथि रहन्छ, अरू अङ्गभन्दा टाउको तल हुन्छ। यो बेलामा अतिरिक्त रक्तस्राव, रगतको दबाव मस्तिष्कमा पर्छ र मस्तिष्कका साना साना नसा नसामा प्रेसर पर्छ, दबाव पर्छ, व्यायाम हुन्छ। मस्तिष्कको व्यायाम गर्ने सबैभन्दा सुन्दर तरिका हो झुक्नु, ढोग्नु। बुवाआमाको अगाडि गएर ढोग्यो त्यो पनि राम्रो, अरू कोही छ घरमा उसको लागि ढोगे पनि हुन्छ, होइन भने जमिनमा ढोगे पनि हुन्छ। जमिनमा मात्रै पनि टाउको राख्यो भने धेरै फाइदा छ। बिहान उठ्ने बित्तिकै एकैछिन जमिनमा टाउको राखेर झुकिरहने। फेरि हामी त ढोग्ने भनेपछि यसो राख्न पाएको छैन, उठिहाल्छ, अलिकति झुक्यो तुरुन्तै उठ्यो। त्यस्तो भन्दा पनि कमसेकम 30 सेकेन्ड, 30 सेकेन्डदेखि 1 मिनटसम्म टाउको झुकाइरहनु फाइदाजनक छ। अब बुवा आमाको चाहिँ किन ढोग्ने त? बुवा आमाको चरण स्पर्श किन गर्ने, किन ढोग्ने, के फाइदा हुन्छ? एउटा त झुक्नुको फाइदा पाइ नै हालियो, अर्को फाइदा बुवा आमा पनि खुसी हुनुहुन्छ। बुवा आमालाई खुसी बनाउनु सबैभन्दा राम्रो काम हो, त्यो फाइदा पनि आयो। त्योभन्दा पनि ठुलो फाइदा बुवा आमाप्रति धन्यवाद भाव। हाम्रो जीवनमा बाबुआमाभन्दा ठुलो अथवा बुवा आमाभन्दा बढी गुणकारी अथवा बुवा आमाभन्दा बढी सहयोगी यो जगतमा अर्को छँदै छैन। बाबुआमाभन्दा महत्त्वपूर्ण संसारमा अरू केही हुनै सक्दैन। बाबुआमाभन्दा ठुलो भगवान यो संसारमा छँदै छैन। सबैभन्दा ठुलो भगवान बाबुआमा हो र भगवान पनि खोज्न जानुपर्छ भने बाबुआमा मार्फतै जानुपर्छ, बाबुआमा भएर जानुपर्छ। आफ्नो बुवा आमालाई छोडेर भगवान भेटिन्न, भगवान बाबुआमा भित्र भेटिन्छ, त्यही खोज्ने हो। बुवा आमाप्रति धन्यवाद भाव, बुवा आमाबाट जे मैले पाएँ त्यो कृतज्ञता भाव, त्यो भावभन्दा ठुलो सम्पत्ति यो जगतमा अरू केही पनि छैन। सबैभन्दा ठुलो सम्पत्ति भनेकै धन्यवाद भाव रहेछ।
धन्यवाद भावले कुनै पनि व्यक्तिलाई कहिल्यै पनि दुखी बनाउँदैन अथवा भयभरका दुःखको नाश गर्छ। हामीसँग दुःख नाश गर्ने, दुःख हटाउने कुनै पनि तत्त्व छ भने त्यो हो धन्यवाद भाव, कृतज्ञता भाव, अहोभाव, पाएँ भन्ने भाव। यसले सारा दुःखलाई नष्ट गर्छ। दुःख नाश गर्ने अरू कुनै विकल्प छैन। कृतज्ञता भाव भयो कि दुःखको नाश आजको आजै भयो। पाएँ भन्ने भाव भयो कि दुःखको नाश भयो। आफूसँग जे छ त्यसमा ध्यान दिने, आफूसँग भएकोमा, मसँग भएको कुरामा ध्यान दिने बित्तिकै जसको कारणले भयो त्यो प्रति धन्यवाद भाव आफै आउँछ। तर समस्या के छ भने हामी भएकोमा कहिल्यै ध्यान दिँदैनौँ। जे छैन त्यता ध्यान रहन्छ। नभएकोमा ध्यान मात्रै हुनु त ठिक थियो, नभएको प्रति गुनासो रहन्छ। मैले यो किन पाइनँ, फलानाले गर्दा पाइनँ, उसले गर्दा पाइनँ। बाबुआमाप्रति पनि गुनासो रहन्छ। अरूका बाबुआमाले कति सम्पत्ति जम्मा गरिदिए, मेरा बाबुआमा नालायक, खै सम्पत्ति मलाई। अरूका बाबुआमा बुद्धिमान थिए, धेरै सम्पत्ति राखिदिए, मेरा बाबुआमा कम बुद्धिमान। अरूको बाबुआमाले भन्या भन्या कुरो दिन्छन्, जे चाह्यो त्यो दिन्छन्, मेरा बाबुआमाले खै दिएको मलाई। बाबुआमा त के हुन्, मैले जे भन्नु त्यो गर्नुपर्छ उनीहरूले, मेरो इच्छा पूर्ति गर्नको लागि नै यिनीहरू छन्। मलाई खुसी बनाउने, मेरा सबै इच्छाहरू पुरा गर्ने यिनीहरूको ड्युटी हो, काम हो। यिनीहरूले मेरो आदेश मान्नुपर्छ। हामीलाई त जे छैन, जे पाएको छैन त्यसप्रति गुनासो मात्रै छ, अभाव छ मनमा, र त्यो अभाव अरूको कारणले छ। गुनासै गुनासोले भरिएका छौँ। दुःखको मूल कारण नै यही हो। नपाएको प्रति, आफूसँग नभएको प्रति गुनासो गर्नु दुःखको मूल कारण हो। र भएको प्रति दृष्टि दिनु र पाएकोमा जसबाट पनि पाइयो त्यसलाई धन्यवाद दिनु सुखको मूल कारण हो। सुख दुःख यतिमा छ। योभन्दा बाहेक कसैले सुख दुःख खोज्यो भने पाउँदैन। जे पाइयो त्यसमा धन्यवाद भाव सुख, जे पाइएन त्यसमा गुनासो दुःख। पाइएन भने त्यसको लागि प्रयत्न गर्नु राम्रो हो। यो कुरा मसँग छैन, त्यसको लागि म प्रयास गर्छु, मेहनत गर्छु, भोलि प्राप्त गरेर छोड्छु भनेर त्यो प्राप्तिको लागि योजना बनाउनु र योजनामा काम गर्नु अत्यन्तै शुभ छ। यसले दुःख ल्याउँदैन। किनभने कुनै चिज मलाई आवश्यक छ, त्यसको लागि मैले योजना बनाएँ, यो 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 गरेर म त्यो प्राप्त गर्छु। योजना बनाउँदा बनाउँदै के लाग्छ भने मनमा ढुक्क हुन्छ, आहा पाएको बराबर हुन्छ। पाउँदाखेरि जुन आनन्द आउँछ, अहिले मन ढुक्क हुन्छ, पाइहालेँ नि, अब यसो यसो गर्छु, यो गरेपछि त भइहाल्यो नि मलाई, पाएको बराबरको आनन्द आउँछ, राम्रो छ। जे छैन त्यसप्रति त्यसलाई प्राप्त गर्नको लागि योजना बनाउनु, योजना अनुसार काम सुरु गर्नु अत्यन्तै शुभ। तर पाए नभएको प्रति गुनासो गर्नु यो अशुभ। फलानुले गर्दाखेरि मैले पाइनँ, यसले गर्दाखेरि यो अभाव हो, यसले बिगार्यो, यो चाहिँ दुःखको मूल जड हो। र तपाई हामीले कहीँ पनि दुःख पाएका छौँ भने बस यही गुनासोको कारणले दुःख पाएका छौँ, होइन भने अन्त दुःख छँदै छैन। यहाँ धन भएर सुखी हुने र धन कम भएर दुखी हुने होइन रहेछ। धेरै धनी मान्छेहरू अत्यन्तै दुखी छन् र धन नभएका मान्छेहरू पनि अत्यन्तै सुखी छन्, नभएका मान्छेहरू पनि सुखी छन्। कारण के होला? कारण यति हो, जति छ धेरै छैन, तर जति छ भएकोमा गर्व गर्छ। भएकोमा जो व्यक्ति सन्तुष्ट छ, जे पाइयो त्यसप्रति धन्यवाद भाव जसको हृदयमा छ, त्यो हुँदा पनि सुखी छ। जे पाइयो त्यसप्रति जहिले पनि गुनासोले भरिया छ, मैले यति मात्रै पाएर हुन्छ, कति धेरै पाउनु पर्ने, अरूले गर्दाखेरि म बिग्रिया त हो नि, अनि पो नपाएको मैले, फलानाले धेरै खायो। अब यो अतृप्ति भाव, असन्तुष्टि भाव दुःखको मूल जड हो। त्यसकारण यो धनीमा नि हुन्छ, गरिबमा नि हुन्छ। यो असन्तुष्टि भाव यसमा हुन्छ भन्ने हुँदैन। यो कुनै वर्गसँग सम्बन्ध राख्दैन, यो मनस्थितिसँग सम्बन्ध राख्छ। त्यसकारण कुनै पनि वर्गका व्यक्तिहरू दुखी छन्, कुनै पनि वर्गका व्यक्तिहरू सुखी पनि छन्। कारण यति नै हो। जहिले पनि धन्यवाद भाव र पाएको प्रति धन्यवाद भाव दिँदाखेरि सबैभन्दा बढी कोबाट पाइयो त भन्दा बाबुआमाबाट। बाबुआमाबाट भन्दा बढी सुख पाएको अरू कुनै विषय हुनै सक्दैन। बाबुआमाले भन्दा बढी कसैले सुख दियोस्, असम्भव हुनै सक्दैन। बाबुआमा मेरो जीवनको मूल स्रोत हो, जसको कारणले मेरो जीवन छ। त्यसकारण धन्यवाद भाव भन्ने बित्तिकै स्वतः बाबुआमाकै सम्झना आइहाल्छ। उहाँहरूले मात्रै मलाई दिएको छ। यो जगतमा सबैभन्दा बढी दिनेवालालाई देवता भनिन्छ। सबैभन्दा ठुलो देवता आफ्नो बाबुआमा हो। बाबुआमाबाट हामीले जति पायौँ त्यति अरू कसैबाट पाउनै सक्दैनौँ। त्यसकारण बाबुआमाप्रति धन्यवाद भाव र बिहान उठेर झुक्दाखेरि जसको हृदयमा त्यो कृतज्ञता भाव छ, त्यसले मात्रै सुखको स्रोत भेट्टाउँछ। ढोग्ने मात्रै होइन, ढोग्यो मात्रै भने त ढोगेको फाइदा अलिकति मस्तिष्क स्वस्थ हुन्छ, त्यति फाइदा पाउँछ, तर जीवन सुखले भरिँदैन। त्यो सुखले भर्नको लागि झुक्दाखेरि ढोग्दाखेरि त्यो कृतज्ञता भाव, त्यो भावले झुकाउनुपर्छ। त्यत्तिकै चित्त बुझाउनलाई के गर्नु, सधैँ ढोग्ने बानी लागेको छ, ढोग्ने भइहाल्यो, ल आऊ आऊ तिम्रो पनि खुट्टा ढोगिदिन्छु भनेर ढोगेर यसको केही अर्थ छैन। जहाँ पनि झुकिन्छ भाव आएपछि झुकिन्छ, धन्यवाद भावमा झुकिन्छ। केही पाएपछि त्यत्तिकै हृदय पग्लेर आउँछ। जसभित्र यो कृतज्ञता भाव, धन्यवाद भाव आयो, ती व्यक्तिहरूको त जीवन स्वर्ग बन्यो। अहिलेकै जीवन स्वर्ग बन्छ। बाबुआमा भन्दा ठुलो यो जगतमा अरू कोही पनि छैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी र आफूलाई जन्म दिने आमा जननी र जन्मिएको ठाउँ जन्मभूमि, जन्मिएको मुलुक देश, त्योभन्दा प्यारो अरू केही हुँदैन रे। स्वर्ग पनि हुँदैन रे, स्वर्गभन्दा पनि प्यारो हुन्छ रे। ऋषिहरू त्यही भन्नुहुन्छ। साथ भए जन्मभूमि, भाषा भेष र संस्कृति। साथ भए जन्मभूमि, भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमा साथ भएपछि। चाहिँदैन कुनै स्वर्ग आमा साथ भएपछि। जहाँ आमा बाउ हुन्छन् त्यही ठाउँ स्वर्ग हो। जहाँ देवता हुन्छन् त्यही ठाउँलाई स्वर्ग भनिन्छ, होइन र? देवता बस्ने ठाउँलाई स्वर्ग भनिन्छ। र आमा बाउभन्दा ठुलो देवता छैन। र जहाँ देवता छन् त्यहाँ त स्वर्ग हुन्छ। आफ्नो बाबुआमाको साथमा बस्न पाउनुभन्दा ठुलो भाग्य अरू केही पनि छैन। बाबुआमाभन्दा ठुलो यो जगतमा अर्को छैन। प्रेम भक्ति स्नेहमा बही खाता हुन्न, सन्तानले कति खाए खर्च थाहा हुन्न। छोरा छोरी भन्दा प्यारो अरू को पो होला, आफैलाई रित्याएको अत्तो पत्तो हुन्न, आफैलाई सिद्ध्याएको अत्तो पत्तो हुन्न। आफूलाई रित्याएर, आफूलाई सिद्ध्याएर हाम्रो पालन पोषण गर्ने, हाम्रो जीवन बनाउने हाम्रो बाबुआमाप्रति यदि धन्यवाद भाव छैन हृदयमा, कृतज्ञता भाव छैन भने त्यो व्यक्तिले यो संसारमा कहीँ पनि सुख पाउँदैन। उसले त सुख आउने स्रोतमा बिर्को लगायो, ढक्कन लगायो।
किनभने सुखको मूल स्रोत नै कृतज्ञता भाव हो, धन्यवाद भाव हो। त्यत्रो कुरा पाउँदाखेरि पनि धन्यवाद भावले भरिएको छैन, अझै बाबुआमाप्रति गुनासो छ भने त्यस्ता व्यक्तिले कसरी सुख पाउँछन् होला? जबकि सर्वस्व दिएका छन् बाबुआमाले। बाबुआमालाई जहिले पनि चिन्ता हुन्छ बच्चाको, जहिले पनि त्यस्तै, काहीँ बाहिर गयो भने के खायो होला, कहाँ गयो होला, कस्तो हालत होला उसको। एकैछिन आँखाबाट बाहिर गयो, ओझेल पर्यो आँखाबाट, बाबुआमाको हृदय छटपटाउन थाल्छ, कहाँ गयो, के भयो, कस्तो भयो। छोराछोरीमा भन्दा बाहेक त अन्त ध्यानै हुँदैन, जतिखेर पनि उसैको मात्रै ध्यान। के भगवानको ध्यान गर्छ त्यसले? उसको लागि त भगवान नै आफ्नो बच्चा। जतिखेर पनि बच्चाको मात्रै याद आउँछ, त्यसैको लागि काम गरेको छ। अलिकति काहीँ मिठो खानेकुरा भेट्टायो भने मेरो बच्चाको लागि छुट्याएर राख्यो। राम्रो केही चिज भेट्टायो, छोराछोरीको लागि जम्मा गरेर राख्यो। अलिकति पैसा पायो, केही लाउन मन लागेको छ, आफूलाई पनि खान मन लागेको छ, तर बचाएर राख्छ, होइन अहिले खाएर खर्च गरेर हुन्छ, बच्चाहरूको लागि चाहिँदैन, पढाउनु लेखाउनु पर्छ, भविष्य छ बच्चाहरूको, मैले खर्च गरेर हुन्छ, नगरौँ नगरौँ। कहीँ घुम्न जानुपर्छ, कुनै काम गर्नु, रमाइलो गर्नुपर्छ, होइन नगरौँ, अहिले रमाइलो गर्ने बेला छैन, बच्चाहरूको लागि चाहिँदैन कि क्या। आफ्नो पेट काटेर आफ्नो खुसीलाई एकातिर पन्छाएर आफ्नो सन्तानको लागि जोहो गरिरहेका हुन्छन्। त्यस्ता बाबुआमाप्रति धन्यवाद भाव हुनुपर्छ कि पर्दैन हृदयमा? बिना स्वार्थ अचेल कतै माया भेटिँदैन, बिना स्वार्थ अचेल कतै माया भेटिँदैन, बा आमाको मायाभित्र स्वार्थ भेटिँदैन। बिना स्वार्थ अचेल कतै माया भेटिँदैन, बा आमाको मायाभित्र स्वार्थ भेटिँदैन। दुःख पर्दा आँसु पुछ्ने भेटिएलान् कोही, दुःख पर्दा आँसु पुछ्ने भेटिएलान् कोही, आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन, आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन। अलिकति कसैले माया देखायो कि हामीलाई के लाग्छ भने ओहो मेरो बाबुआमा भन्दा त यिनीहरू पो असल रहेछन्, मेरा बाबुआमाले के गरेर यसले पो गर्छ, यसले मात्रै सुख दियो। बिहा गर्न पाएको छैन मेरो श्रीमान श्रीमती, योभन्दा ठुलो त केही रहन्छ, बाबुआमा पनि बाबुआमा हुन्, यिनीहरूलाई त अलि छेउ लगाउन पाए हुन्थ्यो, यिनीहरूमा सुख छैन, सुख दिने त यो पो रहेछ। बाबुआमालाई हामी अपहेलना गर्न सुरु गरिहाल्छौँ। तर एउटा कुरा ख्याल के गरौँ भने आँसु पुछ्ने भेटिएलान्, कुनै बेलामा दुःख परेर रुनु पर्यो भने आँसु पुछ्ने भेटिएलान्, तर सिँगान पुछ्ने भेटिँदैन। त्यो आमा मात्रै हो। कसैले पनि पुछ्नै पर्यो भने पनि त्यस्तै भयो, फोहोर देखियो, जरुरी पर्यो, पुछ्नै आवश्यक पर्यो भने पनि कुनै कपडा खोज्न थाल्छ, पेपर खोज्न थाल्छ, हात चाहिँ लाउँदैन। त्यो फोहोरमा हात लाउने आँट कसैको छैन। तर आमा हेर्नुहोस् त, छोराछोरीको नाक बगिरहेको छ, हात उठाएर लैजान्छ, सट्ट पुछिदियो, यसो फाल्यो, फेरि आफ्नै कपडामा दल्यो। घिन भने थाहै छैन उसलाई, आफ्नो बच्चाको फोहोर फोहोर लाग्दैन। त्यस्तो आमा पाइँदैन, त्यस्तो आमा सारा जगतमा पाइँदैन। दुःख पर्दा आँसु पुछ्ने भेटिएलान् कोही, आमा बाहेक सिँगान पुछ्ने अरू भेटिँदैन। त्यस्ता बाबुआमाप्रति कृतज्ञता भाव हुनुपर्छ कि पर्दैन? धन्यवाद भाव हुनुपर्छ कि पर्दैन? चोट लाग्दा अनायासै ऐया आमा आउँछ, चोट लाग्दा अनायासै ऐया आमा आउँछ, दुःख पर्दा मेरा बाबै ऐया बाबै मेरा बाबै आउँछ। माया प्रेम करुणा र स्नेहको सागर, माता पिता भन्दा ठुलो भगवान छैन। अनायासै प्रकृतिले आइया बा आइया आमा भन्न लगाउँछ, नाइ भने पनि आउँछ। जतिसुकै बाबुआमालाई हेला गरेर जाओस् न, आमालाई दुःख दिएर जाओस्, कहीँ चोट लाग्न पाएको छैन, ठेस लाग्यो भने आइया आमा स्वतः आउँछ, आइया बाबा आइहाल्छ।
प्रकृतिले नै त्यस्तै बनाएको छ हामीलाई। आफ्नो बाबुआमा भन्दा ठुलो भगवान यो जगतमा अर्को छैन। माता पिता भन्दा ठुलो भगवान छैन। र यी भगवानहरूप्रति कृतज्ञता भाव हुनु पर्दैन, धन्यवाद भाव हुनु पर्दैन। आफ्नो बाबुआमाप्रति धन्यवाद भाव नभएको व्यक्तिले कहिल्यै कहीँ पनि सुख पाउँदैन, पाउँदै पाउँदैन सुख। सुखको स्रोत नै कृतज्ञता भाव हो, धन्यवाद भाव हो। प्रयत्नले स्वर्ग यतै सार्न सकिएला। पुरुषार्थी व्यक्तिहरूको लागि असम्भव केही पनि छैन। बनाइदिन्छन् भौतिक रूपमा स्वर्ग, यहीँ स्वर्ग जस्तो लाग्छ दुनियाँ। पुरुषार्थीहरूले जे पनि गर्न सक्छन्। प्रयत्नले स्वर्ग यतै सार्न सकिएला, वीरताले अप्सरा नै झार्न सकिएला। वीरहरूले, हिम्मतिलाहरूले जस्तो चाह्यो त्यस्तै माया गर्ने मान्छे युवतीहरू प्राप्त गर्न सक्लान्, युवाहरू प्राप्त गर्न सक्लान्, किनभने यहाँ असम्भव केही पनि छैन। प्रयत्नले स्वर्ग यतै सार्न सकिएला, वीरताले अप्सरा नै झार्न सकिएला। सुनै सुनले सजिएको महल भए पनि, सुनै सुनले सजिएको महल भए पनि, हिरा मोती जडिएको पलङ भए पनि, बाआमाको काख जस्तो प्रिय लाग्ने अरू पाइँदैन भगवानकै काख भए पनि। बाबुआमा भन्दा प्रिय यो जगतमा अरू छँदै छैन। त्यसकारण यति महत्त्वपूर्ण यी भगवानहरूको कर्मप्रति, उहाँहरूले गरेको कर्मप्रति जुन व्यक्तिको दृष्टि छैन, त्यसमा जुन व्यक्ति अनुग्रहित छैन उहाँहरूबाट पाएको प्रति, उसले कसरी सुख पाउँछ? सुखको सम्भावनै छैन। सुखको मूल स्रोत नै धन्यवाद भाव हो। सबैप्रति, आमा बाउ मात्रै होइन, हर एक वस्तु जोबाट पनि प्राप्त गर्छौँ उसप्रति कृतज्ञता भाव सुखको स्रोत हो। तर जसबाट सबैभन्दा बढी पाइयो उसप्रति त धन्यवाद भाव छैन भने अरूप्रति कसैको होला? अरूबाट त अलिअलि पाइने हो। त्यसकारण जसले बाबुआमाप्रति धन्यवाद भाव व्यक्त गर्दैन अथवा जुन व्यक्तिले बाबुआमालाई अपहेलना गर्छ, दुःख दिन्छ बाबुआमालाई, त्यस्ता व्यक्तिहरूबाट सुख पाइएला भन्ने आश सदाको लागि त्यागिदिए हुन्छ। सबै श्रीमतीहरूले पनि बुझे हुन्छ, श्रीमानहरूले पनि बुझे हुन्छ। जुन श्रीमतीले या श्रीमानले आफ्नो बाबुआमाको अपहेलना गरिरहेको छ त्यसले आफ्नो श्रीमती या श्रीमानलाई कहिल्यै पनि सम्मान दिनै सक्दैन। बाबुआमाहरूबाट त्यत्रो पाउँदाखेरि त धन्यवाद भाव छैन त्यसको हृदयमा, श्रीमतीबाट पाएर श्रीमतीप्रति होला र कुनै दिन छोडिदिन्छ। बाबुआमा छोड्न सक्ने व्यक्तिले श्रीमती छोड्न कति बेर लाग्छ? छोडिदिन्छ त्यसले, आश नगरे हुन्छ। त्यसकारण जहिले पनि सम्झाउनुपर्छ, आफ्ना श्रीमानहरूलाई पनि सम्झाउनुपर्छ, आफ्नो बाबुआमा देवता हुन् है ख्याल गर। श्रीमतीहरूलाई पनि सम्झाउनुपर्छ, बाबुआमा देवता हुन् याद गर। होइन भने सुख पाइन्नला। सुखको मूल स्रोत बाबुआमा हो। पाएको प्रति धन्यवाद भाव। बेलुका राति सुतेको सुत्या सुते पनि हुन सकिन्थ्यो नि त, बिहान पनि श्वास चलिरहेको छ, आज पनि मैले दिन पाएँ, आज पनि मेरा मानिसहरूसँग मैले भेट्न पाएँ, आज पनि रमाइलो गर्न पाएँ, आज पनि बाँचेँ। धन्यवाद भाव हृदयमा आउनुपर्छ कि पर्दैन? कृतज्ञता भाव आउनुपर्छ कि पर्दैन? जसको हृदयमा धन्यवाद भाव छ त्यो व्यक्ति कहिल्यै कहिल्यै दुःख पाउँदैन। डिप्रेसनको, तनावको एउटै मात्रै कारण पाएको प्रति धन्यवाद भाव छैन, नपाएको प्रति गुनासो छ। गुनासो नै समस्याको मूल जड हो। अब गुनासो होइन, कृतज्ञता भाव, धन्यवाद भावले भरियौँ। आफ्नो माता पितालाई झुकेर प्रणाम गर्नु, ढोग्नु, चरण स्पर्श गर्नु भनेको त्यो धन्यवाद भाव अभिव्यक्त गर्नु हो, कृतज्ञता भाव अभिव्यक्त गर्नु हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।